सबै जारक जुरुक उठ्यो क्या माछाले। ठुलै भयङ्कर युद्ध होला यार। गन्ध मासुको रे चोरो धान्छ नाको हरायो केटाहरू।
सेकुवा हानिरहेको हो एउटा केरा, मेरो एउटा सेकुवा खाइ।
मुलाले काम चलाउनु पर्ने भयो। हेलो एभ्रिवान, वाट्सअप के छ गाइस, सन्चै आरामै हुनुहुन्छ।
अँ,
आज न्यू डे न्यू ब्लग आइसकेको छ, अब आउँदैछ।
कहाँ तिमी?
अब यो भ्लग बन्दैछ नि त होइन।
खाना के बनायो?
हाम्रो यहाँ आज सेक्का टक्क पार्टी हुँदैछ भन्ने सेक्का खाँदैछौँ। आज हामी गुरुधारा टक्क लगाएर।
तिमी कतिखेर आउनु यहाँ? कहिले आउनु?
यो पसलको नाम के थियो साथी? पसलको नाम के थियो?
सेकुवा पसल थाहा नै छैन के हो।
तिमी अनि के गरिरहेको थियौ?
आमा सेक्काकोमा आइदिएको हामी। ल फाइनली गाइस, ल टक्क लगाएर हाम्रो यहाँ सर हुनुहुन्छ, चर्चे सर, चर्चेको मासु खाने भन्ने हुनुहुन्छ होइन। दामी मिठो नि हो।
केटाहरू पनि एक्लै हुन्छ है। Run for everyone छुट्टै जान्छ।
खुलेन आउनु
भिडियो गरेर म भिडियो गरेर म
हेर त्यहाँ
लोकल।
गीत नबज। हिजो हालेको छु भिडियो होइन, गीतले गरेर कपिराइट लाग्यो भाइ।
गीत त सन्चै गएको थियो नि।
कहाँ गर्मी जस्तो झ्याल्छ।
होइन मैले त्यो धेरै कि नल्याउनु।
है ल ल ल ल ल।
गर न गर यार।
दामी छ केटा हो कलर।
के सुन्नु पर्छ संसार
तिमीहरू नि आयो यहाँ खानालाई।
अङ्कल।
खाएपछि बढी खाँदैछ।
मेरो केटाहरू थाहा, तपाईँहरू पनि मासु खाएर होला, हामी पनि मासु खाएर आयो त
बुझ्यो होला।
सरलाई फेरि ठ्याक्कै गीत मिल्ने गीत परेछ क्या।
होइन। अब हामी काठमाडौँतिर छौँ नि त बजारतिर,
त्यो स्वर उसलाई कि सरलाई कि स्वर उसलाई
अनि यहाँ झ्याम्मै राँगो ढाल्दैन। अब चाहिँ रेगुलरली भिडियो आउँछ होइन, किनकि दसैँ बिदा छ, मजाले मस्त तरिकाले भिडियो बनाइन्छ।
त्यो बिर्सेँ यार,
व्यञ्जनले गाएको गीत हो क्या।
ठ्याक्कै बिर्सेको पऱ्यो ठ्याक्कै यस्तो यार।
टालो थिएन कि
कालो त खै थाहा भएन नि भाइ।
लोकगीत क्या, लोकगीत दोहोरी गीत। फर्स्ट सुरुमा अमिलो हुन्छ, त्यसपछि पिरो हुन्छ।
अब जुवानी हुँदैन त्यो त।
अचार पनि पिरो छ क्या मासुले। ओहो
खोइ त ल्याएन त्यो चुरोट होइन।
अब त खानु हुने थाहा तिमीहरूलाई अझ के छ?
ला त ल्याउनु ला अब जाडो भएन
अचारले मुखै बिगार्छ।
अहिले यहाँ चिसो हावा आएर पनि जाडो जाडो हुन्छ यार।
उता कुन आउँदैन।
गर्मी हुन्छ भन्दैछ, गर्मी हुन्छ भन्दैछ।
चिया हो।
चिया हो।
हाल्यो नि, ए धुपीमा हाल्नु पऱ्यो क्या।
यसलाई चिने होला नि
तर एक्लै खानु भन्दा नि साथीहरूसँग खानु राम्रो।
मैले तिनवटा खाँदा एउटा खान्छु भने
त्यो जाकेट जल।
हल्का फुल्का सेकुवा हानिरहेको हो।
चिल्याक्स पारामा हो क्या।
अरू भनेको त्यस्तो त्यस्तो हो सबैजनालाई। मेरो केरा
यो जान्छ अर्कै।
एउटा केरा दसैँको उपलक्ष्यमा भन्न खोजेको हो खासमा।
पिरो भयो,
मैले मन रमाइलो भयो त्यसो, मन रमाइलो भयो भने त्यसरी रमाइलो।
गोली फुर्सद छैन बाबु,
कसको हजुर
गोली फुर्सद छैन।
खाइन्छ
मिठोमा भयो नि त होला।
केही
एकदम मिठो हो, पिरो पनि पिरो हो होइन।
रविन्द्र
त्यस्तो मान्छे फेरि जहाँ पनि
खै कुन पिरो सस बनाएर चाहिँ अचार
बारी नमिल डुम हो गाडी छ होइन, किराया खाने।
भुजिया हुन्छ, मासु हुन्छ, अचार हुन्छ, खुर्सानी हुन्छ। अब हरेक थरी मुला
बेलुका
आउँदा
एकजनालाई चाहिँ
तिमी मलाई के खाने नि? यताको चिया मात्रै खाएको, यताको चाहिँ
बेलुका मासु ल्यायो
यो दिएर यो नाइको क्या।
ए बिना तेलको बनाइदियो क्या, बिना तेलको मासु दामी छ
है।
कस्तो बनाएर हालिदियो क्या।
त्यो भाइ सेकुवा चोर हो।
होइन, म त्यस्तो काम कहिले गर्दैन।
मेरो एउटा सेकुवा खाइद
साथी खाइदियो नि
फोन गरौँ
खासमा पिरो भएको छ अनि त्यही भएर त्यस्तो पिरो मेटाउन खोजे हो। त्यस्तो अन्याय नलिनु होला गाइस
त्यहाँ सलाद
होइन। त्यो अब त्यो
म गर्छु क्या, तिमी कुरा गर न,
कोही सानो हाम्रो त फेरि
यतातिर अलि नसकिने भयो गाइस। अब मुलाले काम चलाउनु पर्ने भयो।
भाँडा माझ्न तयार हो नि त। तिमीहरू
माथि
लामा होटेलमा सेक्का खाइयो टक्क, सेक्का चाहिँ दामी भयो होइन।
सबै गएछ उसको।
पिरो चाहिँ खतरा पिरो क्या अचार।
मान्छे
पिरो चाहिँ नखाने।
केटाहरू तिमी चटपटे लभर हो मुला, तिमी चटपटे आएन भने भौतारे भौतारे खानु भने नि खत्तम खाने मान्छे होइन। एउटा चाहिँ फेरि मुहाल भाइ केही छैन कि फेरि यसको चाहिँ मुहालै संसार हो चल्दिने कि। तिम्रो चाहिँ के हो?
त फुलको आँखामा फुलै संसार भने जस्तो यता वरिपरि होइन, यसो हेर्दैछु।
पसल चाहिँ झिलिमिली बनाउनु भएको छ है, दसैँको तिहार लगाएर होला। यिनले चाहिँ किन हेर्दै मुहाल धेरै भनेर मान्छे सिधा भइसक्यो, भोप्टै भइसक्यो मुहाल धेरै।
हामी त यो घोप्टिँदैनौँ नि होइन, यस्तरी हेर्नु यस्तरी
आज यहीँ बस्छ प्रज्ञान है।
बिचरा हाम्रो भाइ
के भयो?
फुलै संसार काँडाको सिम बनाउँदा बनाउनु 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 कस्तो अरे?
अब यस्तो यस्तो स्पेसल चिज भने बेला बेला आउँछ होइन,
म घर गएर भिडियो घर गएर हेर्दै सिक्छु क्या।
त्यो सिकेर नि चिज होइन, गड गिफ्ट हो यो।
तिमी गर त
म हुँदैन।
एकचोटि हो प्रोफाइलमै हुन्छ।
एक बेला चाहिँ सुताइदिन्छु फेरि म।
फाइनल गाइस टक्क लाएर होइन, यहाँ चाहिँ हामी गल्ली गल्ली लिएर आइदियो केटाहरूलाई। केटाहरू चाहिँ दङ बर्सियो लो हरायो केटाहरू। सुनसान यो रातमा को छ र मेरो साथमा। मिठो मिठो छ, मिठो छ। हाम्रो धानबारी हेर्न सक्नुहुन्छ, राति राति हामी चोरो धान चोर्न आएको।
भरे के देखाएको थियो के त, ओहो माङ्त्री। त्यत्रो घुमेर आयो, चटपटी पनि खायो, मासु पनि खायो, के अरे सेक पनि खायो है। केटाहरूको रुममा केटाहरू उता तासे लागेको छ, यता छिर्दिएको है। गन्ध मासुको रहेछ फेरि,
ए राम्रो
गन्ध मासुको रहेछ। अब नखाइकन यो मेरो
टन्नै झ्याप्पै। कतिजना होला हौ यो? दुईजनाले त चाहिन्छ। तिनजना।
होइन, मात्रै आएको म दिन्छु नि। ऊ त त्यो एउटा बौलाको सामान त्यहाँ माथि छ, लगिदिनु अरे जाउँ न।
को भयो?
ऊ त्यो प्रवीणहरू
हाम्रो प्रदीप सर होइन, घर जान लागेको छौ, के छ तिम्रो खबर?
ठिक छ।
फाइनली यहाँ हाम्रो प्रदीप सर, हाम्रो भन्नुपर्दाखेरि लोहरके सर लास्ट हो, लास्ट। अब भनिदिनु जाने बेला मजाको भन्ने नाम थाहा होला तपाईँहरूलाई। ल ल ल, केटाहरूलाई पुऱ्याउनु जानु पऱ्यो अब। ऐसै मोटे चचे सरको भुँडी घट्ने भयो माछा सुँगुरे। तिमी कुन ठाउँ पुग्ने रे?
गाईघाट।
गाईघाट पुग्नुपर्छ केटाहरू होइन, टक्क लाएर अब या ए भ्लग बनाउँदै हिँड्दैमा। ल केटाहरूलाई हामी गाडी चढाउन आएको होइन रोडमा। केटाहरूको यात्रा माथि हो हो र। ल ल, तिहारपछि जाने रहेछ र ए जाने रे आउने रहेछ है, त्यही भएरको यत्रो पोको पन्तर रहेछ भाइको। ल शुभ यात्रा भाइलाई, राम्रोसँग जाऊ।
Thank you. तपाईँलाई नि ह्याप्पी दसैँ।
ल भाइलाई ह्याप्पी दसैँ ह्याप्पी तिहार सबै एकैचोटि भाइलाई चाहिँ होइन, हाम्रो भाइलाई, हाम्रो लोहर्के भाइलाई ह्याप्पी दसैँ ह्याप्पी तिहार एकैचोटि। अब खैर केही छैन, राम्रोसँग जाऊ राम्रोसँग आऊ। तिहारपछि कति गते आउँछ?
गाइसहरू, हजुरले हामीलाई सहयोग गर्नुभयो।
2-3 गते। के भनेर तिमीले? अनि केटो त दिउँसै जाने भने होइन?
को म? होइन नि, गाडी नै यति बेला आयो अनि
हेलो गाइस, आपको कुछ चाहिए?
तिमीलाई राम्रोसँग जाऊ अनि तिहार मनाएर आऊ, दसैँ पनि मनाऊ।
चिकन चाहिए कि चिकन पफ चाहिए?
नै चाहिए केटाहरूलाई।
गाडी आयो।
अब शुभयात्रा राम्रोसँग जाऊ न। अब कति टाइम लाग्छ है गाडी आउनु? समय टक्कै 1 घन्टा हो क्या, 1 घन्टापछि गाडी आयो गाईघाटको, टक्क लाएर अब हाम्रो खल्लो ला अहिले आएर मुला सानै गाई टक्क लाएर मुला तिमीहरू सबै जाने। हामीले टिकट काटेर भाडा दिएको नै थिएन क्या सिटै।
हामीले गएर काटेको टिकट हो नि, ठुलो कुरा नगर नि भाइ। ठुलो सानो हुँदैन क्या, यो मान्छे देखेको छैन। टिकट काटेको चाहिँ कता
टिकट काटेर सिटमा बस्न पाएन भनेपछि अलिक गाह्रो हुन्छ।
लफडा हुने हो नि त यहाँनिर।
टिकटै पाएन कि अब के भन्ने, केटाहरूले टिकट त पायो तर सिट चाहिँ पाएन। अब सिटमा चाहिँ मान्छे प्याक छ, अब झगडा गरिरहेको छ है। सिटमा मान्छे होइन अरे क्या, लाटा गएर। रमाइलो भयो भाइ। कोही माथि हाल्नु न।
हेलो गाइस, यहाँनिर गाडी र मान्छेको झगडा हुँदैछ, यति नै हो।
ल भाइ राम्रो छ है।
यहाँनिर छ।
किन भाउजू तपाईँ? त्यो त हो, सही हो। आयो फाइनल्ली ल हाम्रो चाहिँ सिट पनि प्याक। अब रमाइलो पनि भयो एकछिन त्यहाँ।
हेलो।
मान्छे कुट्ने हो भाउजू, भाउजूले मान्छे कुट्नुहुन्छ अरे।
जाकेट साकेट लाउने भए चाहिँ लाउँदा भयो हुन्थ्यो। अब
के के खानेकुरा चाहिँ भित्र लाने?
अलि म्यानेज गरेर जानु पर्यो।
म्यानेज गरेर जाने, जोगेर जानु न यस्तो हुलमा होइन, चोरी सोरी नि हुनसक्छ।
चढ्नु चढ्नु चढ्नु।
ल त राम्रो जाने, ल हस्, ल भाइ राम्रो है, ल ल ल ल ल ल बाई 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 केटाहरू। ल हाम्रो केटाहरू गयो फाइनल्ली होइन, गाईघाट पुग्नु पर्ने अब केटाहरूलाई लास्ट गाह्रो हो, दुई तिनवटा गाडी चेन्ज गर्नुपर्छ भन्छ। हामीले यति यति टाढा गएको छैन नि त अहिलेसम्म चाहिँ होइन, त्यही भएर चाहिँ एकछिन। ल ल ल राम्रो ल, ओ ह्याप्पी दसैँ ह्याप्पी तिहार केटाहरू। ल केटाहरू गइसक्यो, अब हामी पनि जानुपर्छ। यस्तो भएपछि हामीलाई चाहिँ अब खल्लो लाग्ने कि अब हामी चाहिँ नजाँदाखेरि चाहिँ है मायासाले सबैजना गइसक्यो, हामी चाहिँ के हेरेर बसिरहेको जस्तो होइन, अलिकति उ चाहिँ हो नि क्या। मोटी तिमीलाई घर जानु मन लागेन अहिले देख्दा चाहिँ?
भोलि यो मेरो सिट भाइ।
अब उसो नि भोलि जान्छ। अनि त्यसले उनीहरू तिमी कहिले जाने, तिमी पर्सि जाने भोलि जाने, उनी पर्सि जाने, अनि म मात्र के यहाँ बस्ने त यार, केटाहरू मात्रै कोही छैन भने ल सबै जाने भएपछि त है मलाई धेरै गाह्रो छ अब यसै पनि। मैले गाउँ गइदिउँ क्या जस्तो लाग्छ। My God, हेर्नु सक्नुहुन्छ कति धेरै प्याक छ। मान्छेहरू त पुरै दुई लाइन जस्तै, दुई लाइनै छ यार। बच्चाहरू नि छ क्या, ठिकै छ बच्चाहरू यस्तो गाह्रो नि केटाहरू।
त कहाँ
त्यो हामी नबस्ने।
सबलाई पैसा चाहियो, सब झऱ्यो भनेर यहाँ त ठुलै ठुलै भयङ्कर युद्ध होला यार। के हो यार, सबै सबै जाराक भाउजू सिट पाउनु भएन? ओइ भाइहरूले सिट पायो, सबै जारक जुरुक उठाइदियो माछाले। खत्रै कराइदिरहेको क्या एकचोटि त मैले त्यति बेला चाहिँ भिडियो गर्नु पऱ्यो क्या माछाले।
बिनाम सर।
तिमीलाई रमाइलो लाग्यो, भित्रको कति दामी दिँदो रहेछ नि माछाले। ओइ ओइ भाइ भाइ गर ओ राम्रो जाऊ है, राम्रो जाऊ, झ्याल लाएर जाऊ। ओ भाइ टाउको टाउको एकछिन भित्र भित्र मान्छे आउला मान्छे। ल राम्रो जाऊ, ल ल राम्रो जानु है, बाई बाई सबैलाई ह्याप्पी दसैँ भाउजू, ह्याप्पी दसैँ, राम्रो जानु है। अब सिट पायो केटाहरू झड गरेर आयो।
ओ दिपक,
ओ दिपक बाई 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 जाऊ। केटाहरूले एक दुईजना सिट पाएन, अहिले पाउँछ होला सायद, तर रमाइलो भयो यार एकछिन त। सबै जा
रमाइलो होइन, एकछिन त रनकको रिस उठेर आएर है, यत्रो मान्छे हाले
यिनी सुद्धा भएर जर्किरहेको।
म चाहिँ एक दिउँ जस्तो रिस उठाएको।
त्यो म जे पनि गरिदिन्छु भन्छ त्यो उ त्यो के सुजन, त्यही भनेको सुजनले, सुजन कि के अरे त्यो उसको नाम, अँ दिपक, दिपक, अँ दिपकले म फेरि यहाँ जे पनि गरिदिन्छु। खतरा, तिमी चाहिँ किन जर्किया छौ ल भनिदेऊ त।
होइन मा त्यत्रो अनि टाढा जाने मान्छेलाई त होइन गाह्रो भइहाल्छ नि। उहाँ गाईघाट पुग्ने मुला काठमाडौँदेखि खुट्टा गल्छ होइन मान्छे, मुला उस्तै हो बिरामी बिरामी हो भने त मुला
जस साथीभाइ आएपछि फाइदा चाहिँ यही हो कि होइन, टक्क लाएर थर्काएर भयो नि त्यहाँ सिटमा त बसाइदिएन।
अलिअलि नभए त्यो गाडी मुला मान्छे हाल्दै कचा कुचुक लगिसक्छ। जाऊँ हो यता जाउँ।
ओ यता यता अँ साथीभाइहरू भएपछि यति चाहिँ धेरै फाइदा हुँदो रहेछ। ल अब भोलि केटाहरूलाई गाडी चढाउनु जानुपर्ने होला, केटाहरू त उताबाट जाने हो क्या है।
म ड्रोनतिर जाऊँ।
छैन हजुरहरूलाई चाहिँ ह्याप्पी दसैँ। अब दसैँ राम्रोसँग मनाउनु होला। टक्क मेरो चाहिँ भिडियो यहाँ एन्डिङ हुन्छ। एउटा मलम पनि किनेँ होइन, तर त्यो मलम चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। पछि मेरो यो यहाँ थोरै दाग छ कि, यो दाग गयो भने चाहिँ तपाईँहरूलाई नि युज गर्नु भन्छु होइन। अहिलेको लागि चाहिँ टक्क दाग चाहिँ पहिला जानु पऱ्यो, 3-4 महिना लाग्छ भने 3-4 महिना युज गरौँ, ठिक भयो भने चाहिँ हजुरहरूलाई नि म मलाई पनि देखाउँछु। अहिलेको लागि चाहिँ मेरो घर पनि आइपुग्यो। अहिले चाहिँ यहीँ चाहिँ ल रास टक्क दसैँ मनाउनु होला। हार चाहिँ यतै हुन्छ कि गाउँतिर जान पाइएन, मनै लाग्दैन अहिले त भन्दा मन त लाग्छ, त्यस्तै त्यस्तै छ प्रब्लम। ल अहिलेको लागि चाहिँ यति नै। Bye bye guys, happy Dashain, राम्रोसँग मनाउनु होला, शुभ दसैँ।